नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 को प्रदेशसभाको बैठक आउँदो बिहिबारका लागि आह्वान। प्रदेशसभाले नाम टुङ्गो लगाउने तयारी। स्वचालित हात हतियार सहित सुन पसल लुटपाटको प्रयास गर्ने समूह मध्येका एक सदस्य पक्राउ। पक्राउ पर्नेमा सुनसरी गढी गाउँपालिकाका आशिष चौधरी। अवैध रूपमा धरान 17 स्थित सर्दुखोला उत्खनन गरिरहेको समयमा दुईवटा ट्र्याक्टर पक्राउ। पक्राउ परेका दुवै ट्र्याक्टर धरान उपमहानगरपालिकामा बुझाइयो। सुनसरीको धरानमा 11 जना सहित प्रदेश 1मा आइतबार 725 जना कोरोना संक्रमित थपिए। देशभरि 1981 जना थपिए। लायन्स क्लब अफ धरान गौतम बुद्धले स्थापनाको छोटो समयमै 7वटा सामाजिक कार्य गर्न सफल। छोटो अवधिमै धेरै कार्यक्रम गर्न सफल भएकोमा धन्यवाद। सुजुकीको BS6 Suzuki exchange 125 सीसीको स्कुटर लन्च। धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईद्वारा लन्च। र वासुदेव लुइटेल पुरस्कार यस वर्ष हास्य कलाकार किरण केसीलाई प्रदान गरिने। अब खबर विस्तारमा। प्रदेश 1 को प्रदेश सभाको बैठक आउँदो बिहिबारका लागि आह्वान गरिएको छ। सभामुख प्रदीप कुमार भण्डारीले साउन 21 गते दिनको 1 बजेका लागि प्रदेश सभा बैठक बस्ने जानकारी दिनुभयो। गत असार 25 गते प्रदेश सरकारको बजेट पारित भएपछि अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको थियो। प्रदेश सरकारले यही अधिवेशनबाट प्रदेशको नामाकरण टुङ्ग्याउने तयारी थालेको छ। मुख्यमन्त्री शेरधन राईले सरकारका तर्फबाट प्रदेशको नामाकरण टुङ्ग्याउने तयारीका साथ केही दिन अघि मात्र प्रदेशसभा प्रतिनिधित्व गर्ने दलहरूबीच परामर्श गर्नुभएको थियो। विपक्षी दलहरूले यस विषयमा आन्तरिक छलफल गर्नुपर्ने भन्दै सरकारसँग समय माग गरेका थिए। स्वचालित हात हतियारसहित सुन पसल लुटपाटको प्रयास गर्ने समूह मध्येका एक सदस्यलाई मोरङ प्रहरीले शनिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी गढी गाउँपालिका 5 का 33 वर्षीय आशिष चौधरी रहेका छन्। उनीहरूले मोरङ सुन्दरहरिचा 10 को एक सुनचाँदी पसल लुटपाटको प्रयास गरेका थिए। चौधरीलाई सुनसरीको झुम्कादेखि पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले 7 जना मध्ये 6 जनालाई यसअघि नै पक्राउ गरिसकेको छ। साउन 1 गते दिउँसो सामूहिक लुटपाट प्रयासको घटनामा चौधरीको संलग्नता पुष्टि भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। खगेन्द्र थापाले सञ्चालन गरेको शिव पञ्चायन ज्वेलर्समा स्वचालित हतियार, एसएमजी, मेसिन गन र पिस्तोलसहित आएको 7 जनाको समूहले लुटपाटको प्रयास गरे पनि असफल भएका थिए। प्रहरीले यसअघि सङ्खुवासभाको सभापोखरी गाउँपालिका 4 घर भई सुनसरीको इटहरी उपमहानगरपालिका 20 तरहरामा डेरा गरी बस्ने 39 वर्षीय चन्द्रबहादुर राई, सुनसरीको गढी गाउँपालिका 1 का 45 वर्षीय डायमन्ड भनिने प्रमोद चौधरी र सङ्खुवासभाको 12 विषय घर भई तरहरामा बस्दै आएका 30 वर्षीय चिरञ्जीवी राई रहेका छन्। त्यस्तै मोरङको सुन्दरहरिचा नगरपालिका 5 का 22 वर्षीय मिसन राई, सुन्दरहरिचा 7 का 31 वर्षीय सन्तोष राई र भोजपुरको पैयादुम्बा गाउँपालिका 3 घर भई तरहरामा बस्दै आएका 30 वर्षीय नगेन्द्र राईलाई पक्राउ गरेको थियो। अवैध रूपमा धरान 17 स्थित सर्दुखोला उत्खनन गरिरहेको समयमा दुईवटा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्दुखोलाको पुलमुनि नदीजन्य पदार्थ दोहन गरिरहेको समयमा सशस्त्र प्रहरी इलाका प्रहरी कार्यालय धरान र धरान उपमहानगरपालिकाका नगर प्रहरीले नियन्त्रणमा लिएको हो। शनिबार साँझ 5 बजेतिर स 1 त 5294 र को 2 त 6514 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएका ट्र्याक्टरलाई आवश्यक कारवाहीका लागि धरान उपमहानगरपालिकामा बुझाएको छ। ट्र्याक्टर कसको हो भनी हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। प्रहरीलाई देखेपछि ट्र्याक्टरमा खटिएका चालक, सहचालक लगायत मजदुर फरार रहेका थिए। विशेष गरी सरकारले वर्षायामको बेला खोला उत्खननलाई रोक लगाउने गरेको छ, तर अवैध रूपमा लुकीचोरी उत्खनन हुँदै आएको छ। सुनसरीको धरानमा 11 जना सहित प्रदेश 1मा आइतबार 725 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 1को सामाजिक विकास मन्त्रालयका अनुसार सबैभन्दा बढी झापामा 193 जनामा कोरोना देखिएको छ। त्यस्तै मोरङमा 117, सुनसरीमा 78, इलाममा 6, पाँचथरमा 5, उदयपुरमा 3 जनामा कोरोना देखिएको छ। मन्त्रालयका अनुसार ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 5 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरी उपमहानगरपालिकामा 58 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा आइतबार 309 जना संक्रमण मुक्त बनेका छन्। पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा आइतबार 1981 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कुल संक्रमितको संख्या 6,97,370 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2020 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9875 पुगेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। लायन्स क्लब अफ धरान गौतम बुद्धले स्थापनाको छोटो समयमै 7वटा सामाजिक कार्य गर्न सफल भएको छ। अध्यक्ष विकास कुमार भाटीका अनुसार जुलाई 4मा स्थापित संस्थाले विभिन्न 7वटा सामाजिक काम गरेको हो। उनका अनुसार खाद्य सामग्री वितरण, धरान 9 गौतम पथमा बिरुवा गोडमेल कार्यक्रम, शनि मन्दिर सरसफाई कार्यक्रम, व्हीलचेयर वितरण कार्यक्रम, डिपो स्कुलमा वृक्षारोपण कार्यक्रम, रक्तदान कार्यक्रम र धरान 17को असारे बस्तीमा अल्ट्रासाउन्ड भिडियो एक्सरेको कार्यक्रम गरिएको छ। छोटो अवधिमै यतिका धेरै कार्यक्रम गर्न सफल भएकोमा क्लबलाई LCIF district coordinator Dhiraj Gurung, Lions Club of Dharan विजयपुरका पूर्व अध्यक्ष तथा सम्माननीय सल्लाहकार गौरीशङ्कर अग्रवालले धन्यवाद ज्ञापन गर्नुभयो। शनिबार साँझ क्लबले नियमित बैठक र फेलोसिप कार्यक्रमबारे गरिएको कार्यक्रममा उनीहरूले संस्थालाई धन्यवाद ज्ञापन गरेका हुन्। क्लबमा 22 जना सदस्य छन्। अब आर्थिक समाचार। सुजुकीको BS6 Suzuki access 125 सीसीको स्कुटर लन्च भएको छ। धरानको आधिकारिक विक्रेता नवदुर्गा अटो प्यालेसले आइतबार स्कुटर लन्च गरेको हो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले स्कुटर सार्वजनिक गर्नुभयो। सुजुकी टु व्हीलर गाडीहरू भेजी अटोमोबाइल प्रालीले भित्राएको हो। नवदुर्गाका सञ्चालक दुर्गा भुजेलका अनुसार अहिले भित्रिएको एक्सेस 125मा 4 stroke single cylinder air-cooled जडित इन्जिन प्रयोग गरिएको छ। दुई भल्भयुक्त इन्जिन प्रयोग भएको यस स्कुटरमा इन्जिनले 6750 आरपीएममा 8.7 PS power र 5500 आरपीएसएममा 10 NM torque generate गर्ने जनाइएको छ। LED headlamp तथा बाहिरबाट पेट्रोल भर्न सकिने सुविधाका कारण पनि सेवाग्राहीका लागि उपयुक्त रोजाइ हुन सक्ने जनाइएको छ। स्टार्ट सिस्टम प्रयोग गरिएको यस स्कुटरमा किक स्टार्ट दुवै व्यवस्था रहेको छ। स्कुटरमा 22 लिटर बराबरको स्टोरेज राखिएको छ। त्यस्तै मोबाइल चार्जिङ पोइन्ट समेत जडान गरिएको छ। 160 एमएमको ग्राउन्ड क्लियरेन्स भएको हुँदा यस सेगमेन्ट उत्कृष्ट उत्पादनमा गनिने दावी गरिएको छ। नेपालमा सेतो, निलो, खैरो र कालो रङमा उपलब्ध रहेको जनाइएको छ। अब कला र मनोरञ्जन। वासुदेव लुइटेल पुरस्कार यस वर्ष हास्य कलाकार किरण केसीलाई प्रदान गरिने भएको छ। वासुदेव विद्यादेव लुइटेल गुठीले कलाकार केसीलाई 1,11,111 रुपियाँ बराबरको पुरस्कार प्रदान गर्ने भएको हो। कलाकारितासँगै गायनमा पनि रहेका केसीलाई नगदसहित प्रतीक चिन्ह र कदर पत्रले पुरस्कृत गर्न लागि हो। वासुदेव लुइटेलको जन्मदिनको अवसर पारेर पुरस्कार दिने तयारी गरेको छ। हास्य व्यङ्ग्य साहित्य, कला र अभिनयमा पाठमा कार्यरत सृजनशील प्रतिभाहरू मध्येबाट एकजनालाई छनौट गरी पुरस्कार दिँदै आएको छ। हास्य व्यङ्ग्यमा जमेका लुइटेलले 2050 सालमा वासुदेव विद्यादेवी कुटी स्थापना गर्नुभएको थियो। केसीले सम्मानले थप जिम्मेवारी बढाएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 को प्रदेशसभाको बैठक आउँदो बिहिबारका लागि आह्वान। प्रदेशसभाले नाम टुङ्गो लगाउने तयारी। स्वचालित हात हतियारसहित सुन पसल लुटपाटको प्रयास गर्ने समूह मध्येका एक सदस्य पक्राउ। पक्राउ पर्नेमा सुनसरी गढी गाउँपालिकाका आशिष चौधरी। अवैध रूपमा धरान 17 स्थित सर्दुखोला उत्खनन गरिरहेको समयमा दुईवटा ट्र्याक्टर पक्राउ। पक्राउ परेका दुवै ट्र्याक्टर धरान उपमहानगरपालिकामा बुझाइयो। सुनसरीको धरानमा 11 जना सहित प्रदेश 1मा आइतबार 725 जना कोरोना संक्रमित थपिए। देशभरि 1981 जना थपिए। लायन्स क्लब अफ धरान गौतम बुद्धले स्थापनाको छोटो समयमै 7वटा सामाजिक कार्य गर्न सफल। छोटो अवधिमै धेरै कार्यक्रम गर्न सफल भएकोमा धन्यवाद। सुजुकीको BS6 Suzuki exchange 125 सीसीको स्कुटर लन्च। धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईद्वारा लन्च। र वासुदेव लुइटेल पुरस्कार यस वर्ष हास्य कलाकार किरण केसीलाई प्रदान गरिने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।